दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि फेरि अर्को संकट थोपरिएको छ। संसदमा उनी विरुद्धको नेपाली कांग्रेसको आवाज त छँदै थियो, अब श्रम मन्त्री डोल प्रसाद अर्यालको विरुद्धमा पनि नेपाली कांग्रेसको आवाज आजदेखि सुरु भएको छ। नेपाली कांग्रेसले डोल प्रसाद अर्याललाई पनि सहकारी हिनामिना प्रकरणमा जोडेर उनको विरोध सुरु गरेको छ। डोल प्रसाद अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष रहेको र त्यो सहकारी संस्थाको 4 करोड निक्षेपकर्ताहरूको रकम हिनामिना भएको प्रसङ्ग नेपाली कांग्रेसले संसदमा उठाएको छ। यो प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप सङ्कटमा पुर्याएको छ। निश्चित रूपमा यसको जवाफ राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्ने अवस्था सिर्जना हुन जान्छ। नेपाली कांग्रेस छटपटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसको प्रस्तावलाई अस्वीकार गरिदिएको कारणले गर्दा जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको सत्ता समीकरणबाट बाहिर ल्याउने प्रयास जारी छ। नेपाली कांग्रेसले अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै चर्को दबाब र त्यो अनौठो खालको दबाब दिइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। जबसम्म नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको समीकरणबाट अलग्याउन सक्दैन, तबसम्म नेपाली कांग्रेसको प्रहार राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा केन्द्रित रहिरहने निश्चित जस्तै देखिएको छ। डोल प्रसाद अर्यालका विरुद्ध फेरि थपिएको सहकारी प्रकरणकै मुद्दाले यो कुरालाई पुष्टि गरिरहेको छ। अरू कतिजना मुछिँदै जाने हुन्। अर्को एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको पनि अघि मैले उल्लेख गरेको सहकारी संस्थामा नाम जोडिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरू राजनीतिक कर्ममा लाग्नुभन्दा पहिले विभिन्न व्यवसाय गरेर बसिरहेका थिए, यसमा कुनै सन्देह छैन। स्वयं रवि लामिछाने सभापतिको हैसियतमा अहिले रहेको भए पनि उनी सञ्चारकर्मी क्षेत्रमा रहेरै आफ्नो लोकप्रियतालाई शिखरमा पुर्याएका थिए र त्यही लोकप्रियताको आधारमा राजनीतिमा हाम फाल्न पुगे र राजनीतिमा सफलता पनि प्राप्त गर्दै गइरहेका छन्। त राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले आबद्ध रहेका विभिन्न व्यक्तिहरू विभिन्न व्यवसायमा लागेर काम गर्ने क्रममा गरिएका असावधानीपूर्वक क्रियाकलापहरूका कारणबाट अहिले निशानामा परिरहेका छन्। नेपाली कांग्रेसबाट निशानामा पर्नु भनेको नेपाली कांग्रेसभित्रका सबै नेताहरू चोखा छन् भन्न खोजिएको पक्कै पनि होइन। तथापि विभिन्न व्यवसायमा लाग्ने क्रममा गरिएका कामहरू अहिले ती कामहरूमाथि औँला ठड्याउने आधार बनिरहेका छन्। त्यो पनि नेपाली कांग्रेसको तर्फबाट औँला ठड्याउने क्रम सुरु भएको छ। मलाई नेपालको राजनीतिको एउटा अनौठो प्रसङ्ग सम्झना आउँछ। सबभन्दा पहिले 30 वर्षसम्म पञ्चायत शासकहरूले शासन गरे। पञ्चायती शासकहरूले शासन गर्ने क्रममा पञ्चायती व्यवस्थालाई उल्टाउन अथवा त्यो व्यवस्थाको विरुद्धमा दलीय स्वतन्त्रताको पक्षमा सबभन्दा सशक्त ढङ्गले आफूलाई उभ्याउन सकेको नेपाली कांग्रेस थियो। त नेपाली कांग्रेस त्यो रूपमा उभियो जुन कारणले गर्दाखेरि तत्कालीन पञ्चायती शासकहरूको विरुद्धमा नेपाली कांग्रेसका नेताहरूले बोलेको राम्रो सुनिन्थ्यो। नेपाली कांग्रेसका बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्जी, गिरिजाप्रसाद कोइरालाजी उहाँहरू जब पञ्चायती शासकहरूका विरुद्धमा र त्यो बेलाको निर्दलीय पद्धतिका विरुद्धमा बोल्ने गर्नुहुन्थ्यो, त्यो बेला श्रोताहरूलाई जुरुक्क जुरुक्क उठाउन पनि सक्नुहुन्थ्यो। उहाँहरूले विद्रोहको आगो बोल्नुहुन्थ्यो। उहाँहरूले किन बोल्नुहुन्थ्यो त्यो विद्रोहको आगो? किनकि पञ्चायती शासकहरूले जनअपेक्षित काम गरेनन्, जनताको हितमा कुनै काम गरेनन्, देशलाई कंगालीकरणको बाटोतर्फ लगे, देशलाई उत्पादन क्षेत्रमा अगाडि बढाउन सकेनन्, देशमा रोजगारी सृजना गर्न सकेनन्, देशको शिक्षा नीति व्यथितिपूर्ण भयो। यस्ता खालका आरोपहरू पञ्चायतकालीन शासकहरूका विरुद्धमा नेपाली काङ्ग्रेसहरूले लगाउने गर्थे। अझ त्योभन्दा चर्को आरोप नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले लगाउने गर्थे। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले त नेपाली काङ्ग्रेसलाई पञ्चायती शासकहरूका विरुद्धको आन्दोलनमा सहकार्य गरे पनि नेपाली काङ्ग्रेस पुँजीवादीहरूको पार्टी हो, नेपाली काङ्ग्रेस राष्ट्रघाती नेताहरूले नेतृत्व गरेको पार्टी हो, त्यसकारण यो पार्टीसँग नेपालका पञ्चायती शासकहरूको विरुद्धको आन्दोलनमा अथवा प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसले भन्दै आएको बुर्जुवा प्रजातान्त्रिक आन्दोलनमा सहकार्य गर्ने बाहेक अन्य कुरामा नेपाली काङ्ग्रेससँग सहकार्य हुन सक्दैन। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको मान्यता यही थियो। यही आदर्श आम कम्युनिस्ट आन्दोलनमा समर्थित कार्यकर्ता र जनता पंक्तिमा पनि यही बुझाइरह्यो। क्रमिक रूपमा आन्दोलनले गति लिँदै गयो। कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर निर्दलीय पञ्चायती शासकहरूका विरुद्धमा आन्दोलन गरे र त्यो आन्दोलनले परिवर्तन पनि ल्यायो। दलीय पद्धति सुरुवात भयो। दलीय पद्धति सुरुवात भइसकेपछि कम्युनिस्ट आवरणबाट नेकपा एमाले र नेपाली काङ्ग्रेस आलो पालो गरेर सत्तामा जाने क्रम चलिरह्यो। राजतन्त्र संवैधानिक रूपमा रह्यो। राजतन्त्रले कुनै पनि क्षेत्रमा हस्तक्षेप गर्ने गतिविधि रहेन, केवल नागरिकता नीतिमा बाहेक। नागरिकता नीतिमा राजतन्त्रले संसदबाट पारित भएर गएको नागरिकता विधेयकलाई पनि तत्कालीन राजा वीरेन्द्रले लाल मोहर नलगाइदिएर सर्वोच्च अदालतमा परामर्शको लागि पठाइदिनु भयो र सर्वोच्च अदालतको परामर्शबाट पुनः निर्णय गरेर पठाउनु यो अर्थ विधेयकको आवरणमा पारित हुन सक्दैन भनेर प्रतिनिधि सभामा पठाइयो। त्यसरी नागरिकता विधेयक रोकिएको थियो र गैर नेपाली नागरिकहरूले नेपाली नागरिकता प्राप्त गर्ने जो दुस्वप्न राखेका थिए त्यो दुस्वप्नमा कुठाराघात भएको थियो अथवा उनीहरूको योजना असफल भएको थियो। त्यो योजनाको सबैभन्दा ठुलो सूत्रधार भनेको भारतीय शासकहरू थिए। भारतीय शासकहरूको चाहनामा त्यो विधेयक आएको थियो। त्यो विधेयकलाई पूर्व राजा वीरेन्द्रले अस्वीकार गरिदिएपछि त्यो असफल भयो। त्यो बाहेक संवैधानिक राजा वीरेन्द्रको तर्फबाट कुनै खालको अवरोध नेपाली काङ्ग्रेस र नेकपा एमालेका कुनै पनि सरकारहरूका काम क्रियाकलापहरूमा भएको पाइएन। चाहे निजीकरणको सवालमा होस्, उद्योगहरू बिक्रीको सवालमा होस्, साई नेपाल वायु सेवा निगममा लुट मचाउने सवालमा होस्, जुनसुकै ठाउँमा गरिएका भ्रष्टाचारजन्य गतिविधिमा होस्, राजतन्त्र मौन दर्शक भएर बस्यो। संवैधानिक राजतन्त्रको काम त्यति हो। सरकारले जे जस्ता कामहरू गर्छ ती सबै मौन बसेर हेर्ने बाहेक संवैधानिक राजतन्त्रको अरू केही पनि जिम्मेवारी हुँदैन थियो। संसदले पारित गरेर जुनसुकै पनि विधेयक पठाउँथ्यो, सरकार मार्फत राजा कहाँ लालमोहरको निम्ति जान्थ्यो, राजाले लालमोहर लगाइदिने काम हुन्थ्यो। सरकारले जे सिफारिस गर्थ्यो त्यो सिफारिसलाई अहिले जसरी गणतन्त्र नेपालका राष्ट्रपतिले गरिरहेका छन् त्यसै गरी संवैधानिक राजतन्त्रले पनि गरिरहेको थियो। तर नेपाली काङ्ग्रेसका शासकहरू जब शासनमा पुगे, शासनमा पुगिसकेपछि उनीहरूले निर्दलीय पञ्चायतकालीन शासकहरूलाई पनि बिर्साउने खालका गतिविधिहरू सुरु गरे। पञ्चायती शासकहरूभन्दा पनि भ्रष्ट, पञ्चायती शासकहरूभन्दा पनि जनविरोधी, पञ्चायती शासकहरूभन्दा पनि राष्ट्रघाती क्रियाकलापहरूमा नेपाली काङ्ग्रेसका शासकहरू बिटुलिएर अगाडि बढ्न थाले। उनीहरूको क्रियाकलाप झनपछि झन जनविरोधी हुँदै गयो, झनपछि झन राष्ट्रघाती हुँदै गयो। सञ्चार क्षेत्रबाट तमाम खालका खबरदारीहरू भए, तर सञ्चार क्षेत्रलाई कुकुर बराबर पनि गणना गरेनन् नेपाली काङ्ग्रेसले। सञ्चार क्षेत्रको काम कुकुर भुके जस्तै गरेर भुक्ने मात्र हो। यिनीहरूले लेख्ने गर्छन्, यिनीहरूले बोल्ने गर्छन्। लेख्ने र बोल्ने काम पत्रकारहरूको हो। यिनीहरूले जेसुकै लेखुन्, हामीले आफ्नो काम गर्दै जाने हो।
यो नेपाली कांग्रेसको मान्यता रहेर आयो। संवैधानिक राजतन्त्र कालको कुरा गर्दैछु मैले। हुन त त्यही संवैधानिक राजतन्त्र कालको निरन्तरता आज पनि छ नेपाली कांग्रेसमा। त्यो संवैधानिक राजतन्त्र कालमा नेपाली कांग्रेसको क्रियाकलापलाई पछ्याउँदै पछ्याउँदै नेकपा एमाले पनि अगाडि बढ्यो। नेपाली कांग्रेसले आफूलाई पञ्चायतीकरण गरेर लग्यो भनेपछि नेकपा एमाले आफूलाई नेपाली कांग्रेसको अनुयायी बनेर बिल्कुलै कांग्रेसीकरण गरेर आफूलाई कांग्रेसको बाटोमा पछ्याउँदै लग्यो। कांग्रेसले पञ्चायतीकरण गर्यो, एमाले कांग्रेसीकरण गर्यो। यसरी सत्ता जनविरोधी बन्दै गयो, राष्ट्रघाती बन्दै गयो। त्यही संवैधानिक राजतन्त्र कालमा हो कुख्यात राष्ट्रघाती सन्धि महाकाली सन्धिको नामले चिनिन्छ। त्यो मध्यरातमा पारित भयो। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा। आज पर्यन्त त्यो महाकाली सन्धिको चोट नेपाली जनताले निकै मर्मस्पर्शी तरिकाले महसुस गर्नु परिरहेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको चर्चा हामी बारम्बार गरिरहने गर्छौँ। चुच्चे नक्सा हामीले पारित गर्यौँ भनेर अहिलेका गणतन्त्रवादी संसदीय धारका राजनीतिक दलका नेताहरूले निकै ठुलो स्वरले टाउको उठाएर बोल्ने गर्छन्। तर त्यही महाकाली सन्धिको कारणले गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर भारतले दाबी गर्ने आधार बन्यो। यो तथ्यतर्फ नेपाली कांग्रेस र नेकपा एमाले आफ्नो गल्ती कमजोरी स्वीकार गर्ने अझैसम्म पनि सोचको विकास बनाउन सकिरहेका छैनन्। त्यसकारण पनि अहिले हामीले बराबर उनीहरूलाई खबरदारी गरिरहनु पर्छ कि तिमीहरूले गम्भीर राष्ट्रघाती काम गरेका छौ, यो राष्ट्रघाती कामलाई सच्याऊ। 27 वर्ष अगाडि गरिएको त्यो महाकाली सन्धि किन गरिएको हो? नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गरेर यसको जवाफ नेपाली जनतालाई दिन सक्नुपर्छ। अहिलेसम्म पनि त्यो सन्धि त कार्यान्वयन भएको छैन नै, तर त्यो सन्धिको कारणले गर्दा नेपालको ठुलो भूभाग, ऐतिहासिक महत्त्वको भूभाग, सामरिक महत्त्वको भूभाग नेपालले स्वामित्वबाट गुमाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। त्यही ठाउँमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा धार्मिक सन्देश दिने गरिकन त्यहाँ पूजा अर्चना गरेको दृश्य पनि सञ्चार माध्यमहरूमा निकै चर्चित बन्न पुग्यो। यो अवस्थालाई हेर्दा हेर्दै संवैधानिक राजतन्त्र कालबाटै नेकपा माओवादी केन्द्रले सुरु गर्यो जनयुद्ध। जनयुद्ध जनताको सहभागितामा चालिएको युद्ध हो भनेर भनिएको थियो, तर भारतीय भूमिबाट सञ्चालित भएको युद्ध रहेछ। भारतका शासकहरूसँग विभिन्न सम्झौता गरेर गरिएको युद्ध रहेछ भन्ने कुरा त्यो युद्ध सञ्चालकहरूमध्येमा अहिलेका प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईका क्रियाकलापहरूबाट सबै कुरा पुष्टि भइरहेको छ। धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। हामी एमालेकरण हुँदैनौँ भनेर बारम्बार बाबुराम भट्टराईले पनि बोल्दै आएका थिए, प्रचण्डले पनि बोल्दै आएका थिए, तर उहाँहरूको एमालेकरणको गन्तव्य सुरु भयो। फेरि मैले अघि बोलेको कुरालाई फेरि दोहोर्याउनु पर्ने हुन्छ। यहाँनिर कांग्रेसको पञ्चायतीकरण, एमालेको काङ्ग्रेसीकरण र माओवादीको एमालेकरण, यो गतिविधिले गर्दाखेरि नेपालले विकासको गतिलाई पछ्याउनै पाएन। नेपाल विकृतिजन्य गतिविधिहरूलाई नै पछ्याउने, राष्ट्रघाती गतिविधिहरूलाई नै पछ्याउने, जनविरोधी गतिविधिहरूलाई नै पछ्याउने यही गतिविधिमा अगाडि बढ्दै गर्दा सञ्चार क्षेत्रबाट उदाए रवि लामिछाने जनताको बीचमा उदाए, जनताको लोकप्रिय नेताको छवि बनाए। रविले जनताको लोकप्रिय नेताको छवि बनाउँदै गर्दा त्यो छवि अहिले सत्तामा पुगेको छ। त्यो छविको रवि अहिले सत्तामा पुगेको छ। क्रियाशील युवाहरूलाई साथमा लिएर सत्तामा पुगेको छ। त त्यो सत्तामा पुगेका रविका सारथीहरू अहिले विभिन्न विवादमा मुछिन थालेका छन्, विवादमा चर्चित बन्न थालेका छन्। हिजो गरिएका गल्ती क्रियाकलापहरूका कारणबाट निश्चित रूपमा आलोचित हुनुपर्छ।
तर ती आलोचना योग्य गतिविधिहरूबाट उन्मुक्ति पाउनको निम्ति आज लिएका जिम्मेवारीहरूबाट केही गतिशीलता देखाउनु पर्यो। कमसेकम एमालेकरण हुनु भएन, काङ्ग्रेसीकरण हुनु भएन, पञ्चायतीकरण हुनु भएन र अन्तिममा आएर माओवादीकरण पनि हुनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले अरू कसैको अनुसरण नगरेर आफ्नो नयाँ छवि प्रदर्शित गरोस् भन्ने चाहना आम नेपाली जनताको हो भन्ने कुरा सबैभन्दा बढी बुझ्नुपर्ने अवस्था अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको अगाडि उपस्थित भएको छ। यो ठुलो अवसर हो। सामान्य रूपमा चुनौती जस्तो देखिएला, किनभने राम्रो काम गर्न कठिन हुन्छ। कुनै पनि भद्रगोल अवस्थामा देश गइरहेको छ। यो भद्रगोल अवस्थामा गइरहेको देशलाई सही ट्र्याकमा लैजान्छु भन्दाखेरि चुनौतीहरू आउँछन् अगाडि। तमाम चुनौतीहरू आइरहेका छन्। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा अहिले नेपाली कांग्रेस खनिएको छ, यो खनिएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सामु चुनौतीहरू छन्। तर यी चुनौतीहरूका सामु उनीहरूले अवसर पनि प्राप्त गरिरहेका छन्। तमाम अवसर छ। चारवटा महत्त्वपूर्ण मन्त्रालयहरू सम्हालेका छन्। के के कारणले गर्दाखेरि देश व्यथितिजन्य अवस्थामा पुगेको छ, किन विकृति मौलाएको छ यो देशमा, किन नेताहरू बदनाम भए यो देशमा, किन माओवादीहरू एमालेकरण भए, किन एमालेहरू काङ्ग्रेसीकरण भए, किन काङ्ग्रेसीहरू पञ्चायतीकरण भए, यो समीक्षा रवि लामिछानेले बारम्बार टेलिभिजनको स्क्रिनमा गरिरहेको विषय हो। हिजोको अवस्थामा यो समीक्षा रवि लामिछानेले गरिरहेको हामी सबैले सुनेका हौँ। आज उनलाई यो पाठ पढाउनु पर्ने आवश्यकता छैन, उनलाई कसैले पाठ सिकाउनु पर्ने अवस्था होइन। तर बुझ्नुपर्ने के मात्रै हो भनेपछि रवि लामिछानेले आफ्नो पार्टीलाई माओवादीकरण, एमालेकरण, काङ्ग्रेसीकरण र पञ्चायतीकरण हुनबाट बचाउने कसरी, प्रलोभनबाट बच्ने, प्रलोभनबाट जोगिनु पर्यो। आफू बच्न सकियो भने देशलाई बचाउन सकिन्छ, जनताको चाहनालाई कायम राख्न सकिन्छ। जनताको चाहना के हो? सत्ता त्याग, जनताको हितमा काम गर, जनताको हितमा चिन्तन बनाऊ, जनताको हितमा आवाज उठाऊ, देशको हितमा आवाज उठाऊ, सत्ताको लोभमा नरुमल्यौ। सत्ता तिम्रो लागि ठुलो कुरो होइन, तिमीलाई फेरि पनि जनताले सत्तामा पुर्याउन सक्छन्। सुकार्य गरेर सुशासनको प्रत्याभूति दिने गरिकन चारवटा मन्त्रालयहरूबाट देशव्यापी अभियान थालनी गर्न सक्नुपर्छ, ताकि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्रालयको प्रतिनिधित्व गरेका नेताहरूले अन्य पार्टीका मन्त्रीहरूलाई प्रतिस्पर्धामा उत्रिन उत्प्रेरित गरोस्, बाध्यता होस्, अन्य पार्टीका मन्त्रीहरूलाई चुनौती होस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले यो रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। जसरी हिजो संसदमा प्रस्तुत हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सशक्त रूपमा आफूलाई प्रस्तुत गरेका थिए, त्यसमा जनताको पनि समर्थन थियो। त सांसदको रूपमा आलोचनामा उत्रिएर बोल्दाखेरि सजिलो हुन्छ, तर जब जिम्मेवारीमा गइन्छ, जिम्मेवारीमा गइसकेपछि कार्यान्वयनमा उत्रिनु परेपछि त्यो क्षेत्रमा पनि आफू आलोचनाबाट बचेर जनताको हितमा र देशको हितमा काम गर्न सकियो र अरूलाई प्रतिस्पर्धामा उत्रिन बाध्य बनाइयो भने देशले निश्चित रूपमा कोल्टे फेर्छ, देशले काँचुली फेर्छ। त्यसको जस कसले पाउँछ? जसले सबै मन्त्रीहरूलाई प्रतिस्पर्धामा उतार्न सफलता हासिल गरेको छ। के राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवारीमा बसेका मन्त्रीहरूले यो बाटो तय गर्न सक्छन्? आफ्नो मन्त्रालयलाई नमुना मन्त्रालयको रूपमा देशमा देखाउन सक्छन्? जनताको बीचमा आहा भन्ने सन्देश दिन सक्छन्? यदि सकेछन् भने सबै मन्त्रालयहरू, सबै मन्त्रीहरू त्यही गन्तव्यमा अगाडि बढ्नेछन्। देशले पक्कै पनि काँचुली फेर्नेछ। नेपाली जनताको चाहना त्यति बेला थोरै मात्र भए पनि पुरा भएको महसुस नेपाली जनताले पनि गर्नेछन्।
हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।